पोखरामा सुविधा सम्पन्न यात्रुवाहक बस सेवा सञ्चालनमा ख्याति प्राप्त पोखरा जगदम्बा ट्राभल्सले थप दुईवटा सुविधा सम्पन्न बस भित्र्याएको छ। भित्राइएका बसबाट शनिबार बिहान डेमो यात्रा गराइएको छ भने सोमबारबाट औपचारिक सेवा प्रदान गरिने पोखरा जगदम्बा ट्राभल्सका अध्यक्ष केशव प्रसाद अधिकारीले जानकारी दिनुभयो। पहिले भित्राइएका सुविधा सम्पन्न बसभन्दा पनि अहिले भित्राइएका बसहरू अझ सुविधा सम्पन्न रहेको उहाँले बताउनु भएको छ। डबल सस्पेन्सन, फराकिलो सिट, थाइरेस सिट, स्तरीय एसी, पानी राख्ने, मोबाइल चार्ज गर्ने सुविधासहितको बसमा भित्रै टोयलेटको व्यवस्था रहेको छ। चिया, कफी, लन्चसहितको सेवा रहेको बसको 2100 रुपियाँ एकतर्फी भाडा निर्धारण गरिएको अधिकारीले बताउनुभयो। उहाँका अनुसार लन्च सुविधा लिन्न भन्ने यात्रुले 1700 रुपियाँमा सेवा लिन पाउनुहुनेछ। सोमबारदेखि पोखराबाट र काठमाडौँबाट एकसाथ बसले सुविधा दिनेछ। पोखराबाट बिहान 7 बजे जगदम्बाको कार्यालय र 7:30 बजे पर्यटन बस पार्कबाट बस छुट्नेछ। काठमाडौँ बालाजुबाट 7:30 बजे बस छुट्नेछ। नयाँ बस सञ्चालनमा ल्याउँदा प्रति बस 1 करोड 50 लाख रुपियाँका दरले थप 3 करोड रुपियाँ लगानी रहेको अधिकारीले बताउनुभयो।
2013 देखि नै लग्जरी बस भित्राउँदै आइरहेको थियो भने लग्जरी बसहरूमध्ये अहिलेको बस भनेको भिन्नता के के छ त भन्दा पहिला बस नै यो डबल सस्पेन्सनवाला, अगाडि पनि सस्पेन्सन पछाडि पनि सस्पेन्सन भएको बसको चेसिस नै लग्जरी छ भने यो सिट हामीले चाइना र इन्डियामा दुई ठाउँमा मिलाएर यो सिट डेभलप गरेर ल्यायौँ। यो सिटमा थाइरेस सिट, रिमोटबाट सिट उठाउन सुताउन मिल्ने, खुट्टालाई रेस्ट दिनु पऱ्यो भने थाइरेसको बटन उठाउन मिल्ने र गाडीमा लग्जरी अवस्थाको टोयलेट बाथरुम रहेको र पेसेन्जरलाई कम्फर्टली वाइड चाक्लो भएको भ्यू सिसाबाट सबै देखिने खालको, पर्यटनहरूले पनि धेरै भ्यूहरू हेर्न चाहने भएको हुनाले अति आधुनिक तरिकाले धेरै मिहिनेत गरेर यो गाडी पोखरा जगदम्बा ट्राभल्सले भित्राएको छ। र गाडी महँगो भिआइपी ल्याए पनि फेरि यात्रुवर्गहरूलाई अति सुलभ तरिकाले यसले सेवा सुविधाहरू चिया, कफी, कुकेज, ब्रेकफास्ट र डालिमा रिसोर्टमा लन्च खुवाउँछौँ र हामीले जम्मा चाहिँ लन्चसहितको भाडा प्राइस भनेको जम्मा 2100 रुपियाँ हामीले लिने गरेका छौँ। र कसैले हामी खाना खाँदैनौँ विथआउट लन्च भन्यो भने हामी 1700 रुपियाँमा पनि यात्रु चाहिँ सुविधा दिएका छौँ। यो चाहिँ पछि सोमबारको दिनबाट बिहान 7 बजे पोखराबाट र काठमाडौँबाट 7 बजे बालाजुबाट गरेर यो गाडीले सेवा शुभारम्भ गरिनेछ। आज चाहिँ हजुरहरूलाई डेमो गराएर यसको वास्तविकता सर्भिस के हो, सेवा के हो, सुविधा के हो भन्ने कुरा गाडीबाटै बसेर अनुभूति गरौँ भन्ने उद्देश्यले आज जगदम्बा ट्राभल्सले डेमो गरेर सबै उपभोक्ताहरू, प्रहरी, प्रशासन, सबै नागरिक समाजलाई ल्याएर चढाएर यसको वास्तविकताको विषयमा जानकारी गराउनको लागि डेमो कार्यक्रम गरिएको हो। पोखराबाट पनि 7 बजे जगदम्बाको अफिसबाट र 7:30 बजे टुरिस्ट बस पार्कबाट, काठमाडौँ बालाजुबाट 7:30 बजे छुट्छ र यो चाहिँ यसले 2:30देखि 3 बजे पोखरा आइपुग्छ काठमाडौँबाट र यताबाट गएको नि 2:30देखि 3 बजे काठमाडौँ पुग्छ, यदि बाटोमा कुनै समस्याहरू आइ नपरेको खण्ड छ। त्यसमा पनि त्यो पनि लग्जरी सोफा सिट ल्याएका थियौँ भने यसका फिचरहरूमा पहिला सिटमै तपाईँ हेर्नुहोस्, यसको रिमोटबाट सिटलाई तपाईँको आडा लाउने, यसलाई सुत्ने बनाइएको छ भने थाइरे सिट, तपाईँ खुट्टालाई रेस्ट चाहियो लामो यात्रा गर्दा खुट्टा सुन्निने हेर्नुको लागि थाइरे सिट, अनि गाडीमा एयर सस्पेन्सन भएको गाडीहरू, लग्जरी गाडीहरू त्यही किसिमले बनावट गरेर यसका पङ्खा, एसी सुविधा, लाइटहरू सबै चिजहरू यसमा जडान गरिएको छ। यसमा तपाईँले पानी राख्ने सामानहरूदेखि लिएर वासरुम प्रयोग गर्ने चाहिँ कमोड भएको वासरुम, बेसिनहरू सबै राखिएको छ भने यसमा चाहिँ हामी 6-7 घन्टा यात्रा गर्दा कुनै चिजको समस्याले बाहिर झर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो सुविधा पाउने हिसाबले नै यसको निर्माण गरिएको छ। लगानी त यसको हाराहारी एउटा गाडीको 1.5 करोड बराबरको लगानी चाहिँ पर्न गएको छ। दुईवटा गाडी अहिले 3 करोडमा लगानी।
डेमो यात्रा गरेका गण्डकी प्रदेशका पूर्व सांसद एवं एमाले नेता राजीव पहाडीले भित्रै शौचालय भएको र सुविधा सम्पन्न भएकाले सबै उमेर समूहका लागि उपयुक्त रहेको बताउनुभयो। मौसमका कारण हवाई यात्रा निश्चित नहुने र त्यसको विकल्प खोज्ने यात्रुका लागि यस्तो बस उपयुक्त हुने उहाँले बताउनुभयो।
अत्यन्त स्तरीय, सुविधा सम्पन्न र सस्तोमा काठमाडौँसम्मको 6 घन्टामा चाहिँ यात्रामा पुग्न सक्ने यो बस चाहिँ सबै उमेर समूहको निम्ति उपयुक्त छ। अझ सबैभन्दा राम्रो भनेको भित्रै टोयलेटको पनि शौचालयको पनि व्यवस्था रहेछ। त्यसो भएर यो बस पोखरेली जनताहरूको निम्ति सबै हिसाबले चाहिँ उपयुक्त र सुविधायुक्त छ। यो बस चाहिँ जगदम्बा ग्रुपले जुन सञ्चालन गर्दैछ त्यसको सञ्चालक केशव अधिकारीलाई पनि म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरेर अहिले अब पोखराबाट मुगलिङसम्मको बाटो त 1.5 घन्टामा पुग्न सकिन्छ। अब मुगलिङबाट काठमाडौँको पनि बाटोको स्तर उन्नति हुँदै गएको छ। त्यसो हो भने अहिले हामीले लामो समयदेखि चाहिँ यो वेदरको कारणले चाहिँ प्लेनमा यात्रा गर्दाखेरि शुल्क पनि महँगो र धेरै समय चाहिँ वेटिङमा बस्न पर्ने स्थितिलाई पनि यसले चाहिँ सर्वसुलभ ढङ्गबाट जुन सेवा प्रदान गर्ने यसले सोच बनेको छ। अब खाना, खाजा, नास्ता सबै व्यवस्थापनसहित 2100 रुपियाँमा चाहिँ जुन सेवा प्रदान गर्दैछ, यो चाहिँ सबैले को पहुँचमा पुग्न सक्ने स्थितिको छ।
पोखरा उद्योग वाणिज्य सङ्घका महासचिव शोभा गौतमले बसमा यात्रा गर्दा आफू सुविधा सम्पन्न कुनै विदेशमा रहेको महसुस गरेको प्रतिक्रिया दिनुभयो।
सबैजनालाई नमस्कार। म शोभा गौतम, पोखरा उद्योग वाणिज्य सङ्घको महासचिव। विशेष गरी आज जगदम्बा ट्राभल्सले लिएर आएको यो नयाँ बसमा हामी यात्रा गरिरहेका छौँ। यो यात्रा अत्यन्तै फलदायी बनेको छ। यो बसमा चाहिँ धेरै कुराको सेवा सुविधाहरू हामीले प्राप्त गरेको महसुस भयो। सिट पनि अत्यन्तै कम्फर्ट छ। आजसम्म चढेका बसहरूका सिटभन्दा यो फरक ढङ्गको र एकदम धेरै कम्फर्ट भएको मैले महसुस गरेको छु। र यहाँभित्र यो बसभित्र धेरै कुराको सुविधा, जस्तै विशेष गरी टोयलेट, टिभी, वाइफाई, अब पङ्खादेखि लिएर अब यो एसी, सबै चार्ज गर्ने पनि पुरै व्यवस्था, पानी, अब कफी, लन्च, ब्रेकफास्ट सबै कुराको व्यवस्था पनि भएको रहेछ। अत्यन्तै म यो नेपालमा छु कि विदेशमा छु भन्ने मैले यसो घरिघरि यो बसभित्र चढ्दा मैले विदेशमा छु कि जस्तो मैले महसुस गरेको मैले पाएको छु। धन्यवाद।
चरक मेमोरियल अस्पताल पोखराका प्रबन्ध निर्देशक कपिल पोखरेलले यो बसमा यात्रा गर्दा जहाजमा नै यात्रा गरेको अनुभव भएको सुनाउनुभयो।
यो गाडी चाहिँ अहिले समय सापेक्ष सबै मान्छेको चाहिँ एउटा जुन प्लेनमा हिँड्ने ट्रेन थियो काठमाडौँदेखि पोखरा, त्योभन्दा फरक अब जस्तै कोही मान्छेलाई प्लेनदेखि अलि अप्ठ्यारो हुने, माथि हाइटदेखि चाहिँ अलि डर लाग्ने मान्छेहरूलाई चाहिँ प्लेनकै जस्तो सेवा सुविधा भएको एकदम आरामदायक सिट, लग्जरी सिट अनि यो सबै कुराहरू, पानीहरू, खानाहरू व्यवस्था गरेर यसरी रोडमा हिँड्न पाउँदा चाहिँ मलाई यो प्लेनमा हिँडेको अनुभूति भएको छ, एकदम राम्रो लाग्यो।
पूर्व पत्रकार केशव भण्डारीले ज्येष्ठ नागरिकका लागि बस निकै उपयोगी रहेको बताउनुभयो।
राम्रो छ, कम्फर्ट छ गाडी चाहिँ, विशेष गरेर ज्येष्ठ नागरिकहरूको लागि। अब यो भित्र वासरुम पनि रहेछ, ब्रेकफास्ट, चिसो तातो पेय पदार्थ र खानासहित भएको हुनाले सुविधा छ। सिटहरू पनि कम्फर्ट छ, राम्रो छ।
पोखरा जगदम्बा प्रालीले पोखरामा यात्रुवाहक बस सेवा सञ्चालन गर्न थालेको धेरै नै भए पनि सन् 2013देखि सुविधा सम्पन्न बसहरू भित्र्याउँदै आएको छ। अहिले 32वटा बस मार्फत यात्रुलाई सेवा दिँदै आएको पोखरा जगदम्बाले निकट भविष्यमा नै क्याराभान गाडी सञ्चालन गर्ने तयारीमा रहेको छ। यातायात व्यवस्था विभागमा स्वीकृतिको प्रक्रियामा रहेको यो गाडी अहिले निर्माण भइरहेको र दशैंसम्ममा सञ्चालनमा ल्याइने पोखरा जगदम्बा ट्राभल्सका अध्यक्ष केशव अधिकारीले जानकारी दिनुभयो।
पोखरा जगदम्बाका अहिले तत्काल रनिङ गाडीहरू 32वटा गाडीहरू रनिङमा छन्। सबै सर्भिसहरू हामीले तत्कालै धरान पोखरा पनि सर्भिस सुरु गरेका छौँ। अब विराटनगरको लागि पनि गाडी दुईवटा निर्माण भएर आउँछ, भदौको 15बाट त्यहाँ चल्दैछ। र पोखरा जगदम्बा ट्राभल्सले आउँदो दसैँमा एउटा नौलो अहिलेसम्म नेपालमा नभित्रिएको यातायात व्यवस्था विभागबाट स्वीकृति लिन बाँकी रहेको छ। क्याराभान गाडी भनेको गाडीमै घर भएको, त्यहाँ बस्न मिल्ने, सुत्न मिल्ने, रुम बाथरुम भएको गाडीहरू निर्माण भइरहेको छ र सायद दसैँसम्ममा त्यो गाडी पनि भित्राउने लक्ष्य राखिएको छ।